Everyone, good morning, सेवा सेवारो सबैमा, अनि welcome to my new vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ घाँस काट्नु जाँदैछु। आज चाहिँ खाना पकाइसकेँ घरमा। यो चाहिँ हाम्रो नस्पति, सेतो खालको नस्पतिको रुख होइन। यसपालि गल्यो, धेरै फलेको छैन के हो। यो झारहरू काट्नुपर्ने। आम्मामामा, यसपालि खासै फलेको छैन जस्तो लाग्यो। सेतो खालको नस्पति खोयो छैन कि क्या हो। ऊ यत्रो भएछ, मिठो हुन्छ स्याउ जस्तो, मिठो गुलियो हुन्छ। अनि प्राय मान्छेलाई चाहिँ थाहा नहुने रहेछ यो भनेको के हो भनेर। यो चाहिँ हामी भन्छौँ हल्दो बेत। यो चाहिँ दुई खालको हुँदो रहेछ, गुलियो अनि टर्रो खालको हुँदो रहेछ। टर्रो खालको चाहिँ ए माथि कता छ अरे। यो चाहिँ गुलियो खालको यति ठुलो ठुलो हुन्छ। अनि यसमा चाहिँ पौष्टिक तत्त्व भरिपूर्ण हुन्छ अरे। सानो सानोमा हामी खान्थ्यौँ अरे, अनि यति ठुलो यति साह्रो साह्रो मोटाउँथ्यौँ अरे यो खाएर। अनि त्यसो भन्नुहुन्थ्यो पहिले। अनि हाम्रो गाउँको मौसम चाहिँ आज यस्तो छ, खुल्लिँदैछ, घरि झ्याप्पै पानी पर्ला जस्तो हुन्छ, घरि घाम लाग्छ, यस्तै छ। हाम्रो माथिल्लो घर चाहिँ ऊ यहाँ माथि देख्दो रहेछ हौ अहिले, त्यो दाईहरूको बाइक। अनि म चाहिँ अब यहाँ घाँस काट्नुपर्ने हुन्छ, भारी पुग्दैन कि क्या हो मेरो, खासै घाँस त छैन त, आमाले काटिसकेको रहेछ। यहाँ घाँस काट्छु अब हाम्रो बोडी बारी। हाम्रो गाउँमा चाहिँ फेरि पानी पर्यो, के भएको दिनकै पानी पर्छ हौ। कति ठुलो साउन्डले पानी पर्दैछ नि ऊ माथि, ऊ यहाँ पारी ठ्याक्कै यहाँनिर कत्रो साउन्डले पानी पर्दैछ यो पल्लोपट्टिको डाँडामा। आमामा कस्तो साउन्ड आइरहेछ। अनि यो लौरे फुल हो कि, यसलाई चाहिँ मैले यसरी चारपट्टि खाँबो गाडेर बाँधिदिएको। अनि यसको चाहिँ फेदमा कमिला लागेछ, अनि मैले पानी अझै कमिला लागिरहेछ। अब तँलाई पनि पख्ना। अनि यो सबै मरेको कि यसले कमिलाले बोट खाएर, यिनीहरूले त बाँच्छ कि भनेको। कस्तो खालको फुल छ यो भनेर सोचिरहेको छु क्या मैले। सेतो फुलले त हुन्थ्यो, हाम्रो सेतो एउटा माथि रहेछ यता माथि। अनि हाम्रो चाहिँ उ यहाँ पर किवी थुप्रो फलेको छ कि, भरे देखाउँछु ल म। अनि यस्तै छ हाम्रो गाउँ चाहिँ। ऊ पारि त्यो घाम लागेको चाहिँ भोजपुर हो। यिनीहरू यो पल्लो डाँडा चाहिँ ट्याम्के डाँडा हो, यतापट्टि जितपुर। घाम लागिरहेछ, मजासँग घाम लागिरहेछ। हाम्रो गाउँ चाहिँ के भएको यस्तो कुहिएको दिन। आम्मामामा कत्रो पानी आयो त्यहाँ त्यो गाउँमा, आम्मामामामा सानो पानी आएन। अनि यो चाहिँ हाम्रो कुखुराको खोर हो कि, अनि त्यहाँभित्र पनि खोर छ कुखुरा बस्ने। अन्डा खानु थालेको छ क्या यो सर्पा आएर। अनि हेरौँ भनेको म, सर्पा हेरौँ भनेको आज आउँदैन। अन्डा खान्छ अरे यहाँभित्र बसेर। मैले चाहिँ देखेको छुइनँ, आमाले त्यसो भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ रिस उठिराखेको छ सर्पादेखि। अब गर्नु सक्ने त मैले केही होइन, तर पनि मलाई रिस उठिरहेछ। हाम्रो खोर्सानी फल्दैछ, फुल्दैछ, फल्दैछ। सुन्तलाको बोट, ऊ कत्रो कत्रो पानी आयो। यो तिते करेला आमाले रोप्नुभएको, हाम्रो आमाले तिते करेला हो। फर्सीको बोट कत्रो कत्रो पानी पर्यो, ल पानी पर्यो। अनि मलाई चाहिँ आमाले यहाँ प्लास्टिकको गमला ल्याइदिइराख्नु भएको थियो, यो चाहिँ ह्याङ्गर हो। अनि मैले भनेको थिएँ भित्र सेतो बाहिर कालो भएको प्लास्टिक ल्याइदिनु है भनेर आमाले ल्याइदिनु भएछ, कालो खालको पातलो। अनि यसमा नि माटो भरेर यहाँ फुलहरू सारौँ भनेको। पानी पर्यो है, मकै दोहोऱ्याउनु पर्ने हो। मकै फेरि पानी पऱ्यो।